अर्थविदहरूले नेपालमा अर्थतन्त्रका संकेतहरू नराम्रो देखिएको र अर्थतन्त्र गम्भीर संकटतर्फ गइरहेको बताएपछि सरकारले यो विषयमा विज्ञहरूसँग छलफल गर्ने निर्णय गर्यो। लगतै नेपाल राष्ट्र बैंकले झण्डै 300 विलासी वस्तुको आयातमा कडाई गरेको छ र डलर सटहीमा अंकुश लगाएको छ। यसको अर्थ रासमूलक अर्थतन्त्र निरन्तर मन्दीतिर गइरहेको छ। तत्काल सरकारले आयात नियन्त्रणमा कडाई गर्ने र डलर सञ्चितमा ध्यान दिने हो भने व्यापक मूल्य वृद्धि अथवा तरलता अभावकै बीचमा पनि नेपालले श्रीलंकाको हविगत झेल्नु नपर्ने विज्ञहरूको ठहर छ।
सरकारले के गर्नुपर्छ अब? यो अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग र चाहिँ नि अन्य मन्त्रालयहरू मिलेर केन्द्रीय सरकार त्यो मौद्रिक नीतिबाट चाहिँ नकारात्मक कुरा भयो, यसलाई के गर्नु पर्यो? आर्थिक नीति र वित्तीय नीतिबाट हस्तक्षेप गर्ने।
आर्थिक संकटकै बीचमा सरकारको रेमिट्यान्स कुन गतिमा ओह्रालो लागेको छ अथवा किन रेमिट्यान्स घटिरहेको छ भन्ने अध्ययनसम्म गरेको छैन। विज्ञहरू ब्याङ्किङ प्रणाली बाहिरबाट रेमिट्यान्स भित्रिरहेको आशंका गर्छन्। यही समीक्षा अवधिमा झण्डै 33 अर्ब रुपैयाँ सुन तथा झण्डै 16 अर्ब बराबरको चाँदी भित्रिएको छ, जुन अर्थतन्त्र समस्याग्रस्त बन्नुको अर्को कारण हो। तर पनि बढ्दो संकट टार्ने प्रश्नमा अर्थ मन्त्रालय, योजना आयोग र राष्ट्र ब्याङ्ककै बीचमा समन्वयको अभाव देखिएको छ। यस्तो संकटका बेला अर्थतन्त्र सुधारका लागि साझा नीति ल्याउन नसक्नु, चुनाव लगायतका कारण देखाएर राजनीतिक नेतृत्वले अरबौं रुपैयाँ फ्रिज गर्नुले पनि समस्या जटिल भएको अर्थविदहरू बताउँछन्।
अब हाम्रो खरबौं रुपियाँ त त्यो मुद्दामा अड्केर बसिराखेको छ। अब यो अदालतले निर्णय नगरेसम्म त त्यो पैसा त त्यही एक ठाउँमा जम्मा हामीले सेफमा राखे जस्तै भयो। त्यो जब पैसा रोल हुँदैन, रोलै भएन भने त विकास त हुन सक्दैन। एकातिर पुँजीगत खर्च बढ्न सकेका छैन, एकातिर यो समाजवाद उन्मुख अर्थतन्त्रमा हामी जाने भनेर अब निजीकरण गर्ने कुरालाई पनि हामीले पछाडि सरिराखेका छौँ।
अर्थतन्त्रमा नेपाल परनिर्भर बन्दै गएको छ, तर पनि राष्ट्र बैंकले मौद्रिक नीति अथवा आर्थिक र वित्तीय नीति मार्फत हस्तक्षेप गर्न सकेको छैन। समीक्षा अवधिमा 66 अर्ब भन्दा बढी डिजल, पेट्रोल, मट्टीतेल तथा हवाई इन्धन आयातमा बाहिरिएको छ। नेपाल राष्ट्र बैंकले पेट्रोलियम पदार्थको आयात घटाउन र व्यापार घाटा कम गर्न सुझाव दिए पनि सुनवाई भएको छैन। अनौपचारिक तथ्याङ्क अनुसार कोरोना महामारी फैलिएपछि मात्रै वैदेशिक शिक्षाका लागि 45 अर्ब रुपैयाँ भन्दा बढी रकम विदेशिएको छ। यो आर्थिक संकटको अर्को कारण हो। यस्ता नकारात्मक परिसूचक अर्थतन्त्र सुधारका लागि चुनौतीपूर्ण बनिरहेको नेपाल राष्ट्र बैंकले जनाएको छ।
समष्टिगत आर्थिक स्थायित्वका आधारमा केही दबाब देखिएको छ। मुख्य रूपमा विदेशी विनिमय सञ्चितमा केही कमी आएको, शोधनान्तर स्थिति घाटामा रहेको, आयात उच्च दरमा बढेको, यसले गर्दाखेरि हाम्रो बाह्य क्षेत्र व्यवस्थापनमा दबाब छ भन्ने देखिएको छ। र त्यो बाह्य क्षेत्र व्यवस्थापन हामीले गर्नै नसक्ने चाहिँ होइन। जस्तो केही वस्तुहरूका आयातलाई हामी केही समय रोक्न सक्छौँ, सुन, चाँदी, सवारी साधनको आयातलाई त हामी केही समय डिफर गर्न सक्छौँ यदि साँच्चीकै ठुलो दबाब त्यसमा आउन थाल्यो भने।
विज्ञहरूका अनुसार अर्थतन्त्रमा सरकारले राजनीतिक फाइदाका लागि लाद्ने बजेट नीतिको असर देखिएको हो। तैपनि आर्थिक नीति तथा बजारलाई अझै अनावश्यक रूपमा गिजोल्ने अथवा आफ्नो अनुकूल पोस्ने नीतिबाट दलहरू बाहिर निस्केका छैनन्। यही नकारात्मक असरले नेपालको अर्थतन्त्रलाई श्रीलंकाकै बाटोमा डोर्याएको हो।